4 गते बालेनज्यूले काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा राजीनामा दिने, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको रूपमा विधिवत रूपमा यो भवनमा प्रवेश गर्ने र त्यसपछि जनकपुरको यात्रा सुरु गर्ने र त्यसपछि जनकपुर पुगेर त्यहाँको जुन सांस्कृतिक महत्त्वको विषयहरू छ धेरै कुरामा सरिक हुने र राजनीतिक सभा आयोजना हुने, जहाँ हाम्रो पार्टीको तर्फबाट पार्टी सभापति रवि लामिछानेज्यू, पार्टीको वरिष्ठ नेता र हाम्रो तर्फबाट प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवार बालेनज्यू लगायत स्वर्णिम वाग्ले, सोभिता गौतम, म पनि रहनेछु, लगायत अरू केही साथीहरू रहनुहुनेछ। धेरैजनालाई हामीले उपस्थितिको अपेक्षा गर्न गाह्रो पनि छ, किनकि त्यसको भोलिपल्ट मनोनयन दर्ता गराउनको लागि भौगोलिक रूपमा कतिजना धेरै लामो यात्रा गर्नुपर्ने चुनौतीपूर्ण अवस्था हुने भएकोले जस जसको लागि पायक पर्नेछ उहाँहरू आउनुहुनेछ। तर सम्भवतः हामी 10जना महत्त्वपूर्ण अनुहारहरूको उपस्थिति त्यहाँ पाउनेछौँ।